हो रहेछ,
माया लाग्दो नि।
जोत्दा जोत्दै रहेछ भनेपछि जोत्दै नै थियो कि क्या हो यत्रो उयसमा पनि।
पानी पर पर उता जेठो मामाकोमा गएको थियो होला।
ल यसरी चाहिँ जोत्दा जोत्दै काँधमा हलोसँगै चाहिँ गोरुहरू चाहिँ यसरी एक हल गोरुहरू चाहिँ चट्याङले हानेर मारेको। यसरी चाहिँ दुःखद घटना आजको। यो ट्र्याक्टर छ, यहाँ ट्र्याक्टर ल्याइराखेको छ। यसरी चाहिँ यो ट्र्याक्टरमा अब उठाउने होला जस्तो लाग्यो मलाई।
हेर त के छ नि अचम्मै।
जानु मिल्छ कि मिल्दैन?
हान्ला नि फेरि जानु त मिल्छ कि?
कि पोस्टमार्टम गर्ने हो? हो
जानु त मिल्छ, फेरि हान्ला नि तपाईँलाई।
होइन, अब त हो
पानी पर्दैछ। पनि एक्कासी आएको हामी त यता
हो जानु पनि पो डर लाग्छ त हौ। अब अलिक छेउ अलिक परैबाट उयो गर्नु पऱ्यो नि, पानी त पर्दैछ। यसरी चाहिँ केही हुँदैन होला। ल यो चाहिँ कटहरको रुख हो। कटहरको रुखमा चाहिँ यस्तो विधि झरेको छ, झरेको रहेछ सायद कटहरकै रुखमा चाहिँ बल्ल पानी रह्यो। अब यो ठुलो रुखको फेदमा चाहिँ अलिक डरमर्दै हुन्छ होइन, यस्तोमा चाहिँ फेरि पनि अर्कोचोटि चट्याङ झर्ने हो कि भनेर चाहिँ त्यो छेउछाउमा नजाने भन्ने नि भयो अघि चाहिँ। अनि अहिले चाहिँ अलिक पानी रहेर छेउमै हामी जाँदैछौँ। यहाँ चाहिँ नानीहरू, भान्जाहरू, भाइहरूले चाहिँ उठाउनु हुँदैछ। अब ल हेर्नुहोस्, मान्छे गोरुको ठाउँमा मान्छे भइदिएको भए अहिले कति रुवाबास चल्थ्यो होला, पशु हो होइन।
माथिदेखि नै पो हान्दै झरेको रहेछ त।
र पनि उसको धनी चाहिँ यति धेरै रुनु भएको छ, यति धेरै रुनु भएको छ बिचरा।
माथिदेखि? ए साँच्ची, माथिदेखि रहेछ ऊ। बिचरा। साँच्ची माथिदेखि।
ल हलो पनि ठ्याक्कै हलो नि ल यहीँ छ।
यो सुक्छ अरे एक दुई दिनमा।
अब यो ट्र्याक्टरमा हालेर लगेर चाहिँ कतै व्यवस्थित तरिकाले गाड्ने भन्ने भएको छ।
यो आमा ममा डेट्ने कालो डाँडा आउँछ भुकाने छ। ठहरे ठहरे।
दुःखद खबर चाहिँ यसरी भदौको 6 गते बिहिबारको दिन दिउँसो 2 बजीतिरको घटना हो। चट्याङले एक्कासी तल यो के भन्छ यो कटहरको बोट रहेछ, कटहरको बोटमा हानेको। यहीँनिर गोरुहरू चाहिँ सायद पानी परेर चाहिँ ओट लाएको होला जस्तो छ। ल यस्तो छ। जोत्ने गोरुहरू एकदमै हष्टपुष्ट, ठुलो ठुलै छ, ज्यान पनि एकदमै राम्रो, ज्यान अब मोटो होइन। यस्तो बारी जोत्ने हेर बिचरा कति दिनदेखि यो बारी जोत्दै गरेको, यसरी दाल छर्दै गर्नुभएको। यता बोजूको चाहिँ बारी अनि गोरुको धनी चाहिँ उहाँ पर हुनुहुन्छ। एक दुईजनाले त नआँटे नि हुने रहेछ, यो पाँच सातजना आठ नौजनै चाहिन्छ के होइन? नल बाँधेर चाहिँ हुन्छ होला भाइ, नल। खोइ त बाँस, अलिक दह्रो बाँस ल्याएर नल बाँध्नु न।
यतिको हुन्
बजु चट्याङ झर्दा चाहिँ तपाईँ सुन्नुभयो?
सुन्नु पऱ्यो, लडी गए बङ्गै हो। ल एउटा तातो औली कानेको यत्तिकै कानेको
तपाईँलाई नि झट्का लाग्यो?
खोइ झर्को तातो रहेछ त। अनि म हरी बुरुक्कै म खाटा हरी त कहाँ खाटा यतिको गना लडी गएँ।
अनि
अनि ए गोरुहरू रहेछ यता लगाइराखेर ल मलाई यो अनि नमरी गएको यस्तो अनि खण्डको दुःख रहेछ, काल आउँदैन भन्दै 2 वर्ष भइसक्यो नमरी जान्न गरी खाने च्याखा यस्तो यस्तो हेर यति साह्रो दर्श भनेको
त्यस्तो नसोच्नु बोजू, यो भनेको कसैले रोकेर रोकिँदैन, यो भनेको अब हुने दिनमा हुन्छ नि, के गर्नु त। बिचरा बोजू पनि एक्लै हुनुहुन्छ यहाँ होइन, उहाँले दाल छर्नको लागि चाहिँ यसरी चाहिँ गोरु लाउनु भएको।
आइटर गोटी खान्छु त्यो आइटर तोको लुडी ल्याउँदिनँ जोड्नुपर्छ नि, उछुवा हो नि।
ए लाटा हुनुहुन्छ नि त उहाँ जोत्ने हाम्रो।
चार भेनी पैसा दिनुपर्ने।
चार बिहानीको चाहिँ पैसा दिनुपर्ने।
आज सुद्धा 5 दिन भयो।
कति दिनको चाहिँ कसरी?
1500। अनि उसको कान्छा भाइसँग कर्नेसँग सल्लाह, उसँग त म जान्दिनँ बोल्नु।
1500। पान्तिया 15।
अनि कहाँ आज यहाँ पहिलो दिइसके सबै चार दिइसक्नु भएको ल।
पहिलेको चाहिँ दिइसक्नुभयो। अब भनेपछि 4-5 बिहानको आजको समेत।
अहिले 5 दिन भयो, 5 दिन दिनुपर्ने। अब यस्तो दश
अन्त कसलाई थाहा हुन्छ यस्तो हुन्छ भनेर होइन?
ओहो
कसलाई के थाहा त?
उनको 8 भेनी भएको मैले उपचार सिकाएको आएको
धेरै नबोल्नु, तपाईँको सास बढिरहेछ बोजू, गाह्रो हुन्छ तपाईँलाई।
उपचार 8 भेनी पुऱ्यायो।
बोजू पनि बिरामी हुनुहुन्छ। कति वर्ष पुग्नुभयो बोजू?
70 वर्ष 70 आउँदैन औँसीर मरिजाउँ भनेको
70 वर्ष।
भयो भयो
कानुन खाइन्छ।
अनि तपाईँ चाहिँ सकि नसकिकन अनि दुःख गर्नु परेको
भयो भयो मायान्दा
होइन, यी घारे जङ्गलभित्र के पस्नु होइन, भित्र र
हो त्यस्तो।
मनको दुःख नि
भोस् नहोस्।
बिचरा, उहिलेको मान्छे कति काम गरेर खाने मान्छे मनले धरिदिँदैन होइन, हुनु त आखिरी केही हुने होइन। यो यसरी झरेको यो ढुङ्गा पाइँदैन होला है, कहाँ कहाँ गएको हुन्छ होला नि?
म माथि गएर एकचोटि बुझेर आउँछु नि है।
लुलु लुलु भाइ माथि भने कहाँ? यो रुखको टुप्पीमा? माथि जाँदा उताबाट नफर्केला फेरि भाइ पनि, रहर नगर्नु। ए लु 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 लु
अरे है आमामा
लु लु काँध हाल्दा हुन्छ, काँध डह्रो मान्छे। आमामा गोरु पो हो त, मान्छे त मरेको बोक्नुलाई कति गाह्रो हुन्छ। त्यही भएर यहाँ माथि ठुलो बोजूले ल्याउँदै थियो मोटो। आम्मामा
छोटोमा छोटोमा अनि अप्ठ्यारो अगाडि।
ल उठाउनलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ यो, धेरैजनाले त उठ्ला नि। ओहो हो हो हो, ल उठायो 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 उठायो। कतिवटा बाँस पनि हालेछ हौ, 5-6वटा बाँस हालेछ। ल ल उहाँ नै हुनुहुन्छ हाम्रो गोरुको धनी हली चाहिँ अब बसिराख्नु भएको छ बिचरा। ल माथि रोडभन्दा मुनि छ नि त यो बारी चाहिँ, घर चाहिँ, त्यो भएर चाहिँ माथि ट्र्याक्टरमा हाल्नलाई चाहिँ यसरी लानु हुँदैछ।
यो अब पन्थ्याउनु पर्ने भयो गाड्नुलाई।
अँ
अब यहाँ राखेर गनाउँछ यो फेरि।
त्यही त। यो चाहिँ भाइ अब कहाँ लानु आँट्नु भएको, अब कहाँ लानु?
अब यो चाहिँ अब उता लगेर गाड्नु पर्ने भयो कि।
त्यही त घरमै
उता अब कता हुन्छ उहाँको घर लगेर त्यहाँ गाडिन्छ।
उहाँकै बारीमै लगेर चाहिँ गाड्ने भन्ने चाहिँ भएको छ होइन।
हजुर।
लु बल्लाम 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 अत्तेरी हो, म त परिनँ नि त त्यो। ल ल ल त्यो बाँस गयो माथि, एक दुईजना पस्नु नि। सङ्गम लु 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 अँ अँ हो त्यो भाँचेकोबाट सपोर्ट दिनु नि। आम्मामा ल त्यही त। ल ल एउटा चाहिँ हाल्यो, अब अर्को निकै मोटै छ, योभन्दा धेरै मोटो छ, त्यो त झन् गाह्रो हुन्छ, यहीँ बस्नु पर्यो। जोत्नु भएको हलीको चाहिँ पैसा दिनुहुँदैछ। हली चाहिँ अघिसम्म चाहिँ धेरै रुनु भएको थियो अरे बिचरा, उहाँ अलिक बोल्नु सक्नुहुन्न। गोरु यति धेरै माया गर्नुहुन्छ गोरु गाईबस्तुलाई होइन, उहाँ चाहिँ अब बोल्न सक्नुहुन्न, त्यो भएर चाहिँ उहाँको छेउमा म गइनँ।
गर्नु हुँदैछ। त्यहाँ हेरौँ 7000 भनिराख्नु भएको छ।
म ल ल ल नि 500
कति रहेछ यस्तो, कति रहेछ?
म
5000
नरुनु नरुनु, अब अर्को किन्नुपर्छ ल।
अब भारी जङ्गल
मुसो पैसा
अर्को किन्नुपर्छ भन्नु नि, अनि चित्त बुझाउँछ बिचरा। अघि चाहिँ धेरै रुनु भएको थियो अरे, अहिले चाहिँ रुनु छोड्नु भएको छ होइन। गरी खाने उहाँको व्यवसाय पेसा नै त्यही नै थियो होइन, गोरु जोत्ने, गोरु स्याहार्ने, अरूकोमा अब अरूको मेलोमा जोत्ने, अब दिनको 1500 त्यसरी दिनुहुँदो रहेछ गोरुको र उहाँको गरेर, उहाँको 500 गोरुको 500 500 1000, जम्मा 1500 दिनुहुँदो रहेछ। यहाँ दाल छर्नु ल्याएर चाहिँ बोजूकोमा चाहिँ अनि पानी परेर ओट लाउनु भएको रहेछ गोरुहरू। त्यति बेलै चाहिँ चट्याङले हानेर गोरुहरू त्यसरी भयो। अब गोरुहरू चाहिँ बाँधेकै ठाउँमा हलोसँगै जहाँनिर चट्याङले हान्यो त्यहीँनिर घटनास्थलमै चाहिँ मृत्यु भएको अवस्था होइन।
कहिले निको हुने
खाना मलाई काममा टुमु पछि टुनु यहाँ मलाई बल्झली खानु
यो फेरि ओटङ्को उङ्लाङ पटपट्ट चल्ने।
कहिले निको हुँदैन, काल कहिले आएन भन्नुहुन्छ बज्यू चाहिँ बिचरा। अब दशा लागेपछि कसको के लाग्छ र, त्यस्तै हो।
चिसोमा त हिँड्नै नहुने, खुट्टा सुनिन थालेछ।
फेरि यो हावा हुरी बतास भेल भुइँचालो अनि बाढी पहिरो अनि यो चट्याङ जस्तो कुरा चाहिँ अब यो प्रकृति प्रकोपलाई रोकेर नि रोक्न सकिँदैन होइन। यस्तै हो। आजको दिन उहाँको लागि एकदमै दिनै अँध्यारो भएको जस्तो भइरहेछ, किनभने अब अरू मान्छे भइदिएको भए अहिले रुवाबास चल्थ्यो यहाँ होइन। एउटा जनावर हो र पनि जनावरको पनि यति धेरै माया हुन्छ कि जसले चाहिँ दुःख गरेर स्याहारेको हुन्छ, घाँस लगाइदिएको हुन्छ, जसले चाहिँ होइन रात दिनको उसको स्याहार सुसार गरेको हुन्छ, उसलाई मात्र थाहा हुन्छ पीडा कस्तो हुन्छ र दुखाइ कस्तो हुन्छ, माया कस्तो हुन्छ बिचरा। सेतोलाई नि हालिसकेछ है, दुइटै पसिसकेछ, दुइटै गोरुलाई चाहिँ लोड गरिसक्नु भएको छ। अब यहाँबाट चाहिँ गोरुको गोठमै अथवा उहाँहरूको आफ्नै जग्गातिर लगेर चाहिँ गाड्ने भन्ने भएको छ। ड्राइभर चाहिँ भाइ हो, को चाहिँ ड्राइभर चाहिँ हो?
सबै ड्राइभर
लु
पालो पाली ड्राइभर
अब मिलिजुली, अनि मिलिजुली बस मिलिजुली गर भन्ने नै ड्राइभरले अरे होइन?
चुली अरे मिली चुली अरे हो, मिली चुली
हो, केपीले त भन्दैन अरे होइन?